2058 जेठ 19 गते राति भएको नारायणहिटी हत्याकाण्ड आधुनिक इतिहासकै सर्वाधिक काला रात्रि थियो। यस बीचमा अनेक खालका हल्लाहरू, चर्चा र परिचर्चाहरू नचलेका होइनन्, तर दरबार हत्याकाण्डको विश्वस्त आधार कसरी भएको थियो र किन त्यत्रो परिणाम निस्कियो भन्ने आम जनसमुदाय अझै अन्यलमै रहेका छन्। घटना कसरी घट्यो, घटनाको पृष्ठभूमि के थियो र त्यो रात 2058 जेठ 19 गते के भएको थियो नारायणहिटी राजदरबारको त्यो पारिवारिक जमघटमा? पूर्व युवराज पारस शाह अथवा घटनाका प्रत्यक्षदर्शी के भन्छन्?
दिउँसैदेखि नशामा लट्ठिएका थिए दिपेन्द्र, तर उनको मुखबाट रक्सीको गन्ध भने आइरहेको थिएन।
त्यो राति त्यहाँ पुग्दाखेरि उहाँ चाहिँ नि एकदमै ड्रिङ्क गर्नुभयो जस्तो त्यस्तो सिनारीमा थियो, तर उहाँको मुखबाट चाहिँ त्यो ड्रिङ्क गरेको त्यो बास्ना चाहिँ नि आएको थिएन। हेर्नुहोस्, नभए ड्रिङ्क गरेको मान्छेको त एकदमै आउँछ नि। उहाँले मलाई के भन्यो, म 2 बजीदेखि खाइरहेको छु भन्नुभयो, तर त्यस्तो चाहिँ नि आएको थिएन।
उनको यो खाने क्रम बेलुकीसम्म चालु रह्यो। यही बीचमा दिपेन्द्रले महेन्द्र मञ्जलीबाट मुमा बडा महारानी रत्नलाई आफैले मोटर चलाई कार्यक्रम स्थल त्रिभुवन सदनसम्म ल्याए। तत्कालीन राजा वीरेन्द्र आफ्नो कार्यालयबाट पार्टी स्थल त्रिभुवन सदन आउँदै गर्दा दिपेन्द्र जमिनमा तत्काल ढले। त्यहाँ उपस्थित शाही परिवारलाई उनी नशाले ढलेको भान भयो। दिपेन्द्र ढलेपछि तत्कालीन अधिराजकुमार निराजन, शाहजादा पारस, कुमार गोरख र डाक्टर राजीव शाही समेत चारजनाले दिपेन्द्रलाई त्रिभुवन सदनभित्र रहेको उनको कोठामा पुर्याए। सुताउने क्रममा दिपेन्द्रको कम्मरमा रहेको ग्लक पेस्तोल झिक्न खोजियो, तर नशाले अचेत जस्तै भएका दिपेन्द्रले पेस्तोल झिक्नै दिएनन्। दिपेन्द्रलाई सुताएर पार्टी स्थलतर्फ फर्कँदै गर्दा उनीहरूका आँखा झ्वाट्ट सधैँ दराजभित्र रहने M16 राइफलमा पर्यो, जुन त्यति बेला बाहिरै टेबलमा थियो।
अब जब उहाँ ढल्नुभयो, हामी सबैजनाले बोकेर उहाँ कोठामा लग्यौँ। उहाँ कोठामा चाहिँ नि कस्तो थियो भनेदेखि उहाँको हतियार जहिले पनि त्यो क्याबिनेटभित्र हुन्थ्यो, त्यो दिन बाहिरपट्टि थियो। त्यो कुरा पनि मैले सोचेँ, हेर्नुहोस् किन सह्यो भनेर। तर यो त पछि सोच्नलाई टाइम पाएको कुराहरू हो नि। त्यो बेलामा त सिक्वेन्स हुँदाखेरि त you don't think. अर्को कुरा चाहिँ नि मैले सुताउँदाखेरि उहाँले पेस्टल बोकी बसिरहेको थियो, अनि मैले निराजनलाई बाबा भाइ यो पेस्टल झिक्दौ न भन्दाखेरि उहाँ उठी बक्सेर होइन पर्दैन हुकुम भयो। त्यो कुरा पनि सोचेँ हेर्नुहोस्। यस्तो सिक्वेन्सहरू घटनाहरू थियो त्यो बेला, तर कसले चाहिँ भन्ठान्छ कि अब यसरी होइन त्यस्तो टर्न लिन्छ भनेर त कसले पनि भन्ठानेको थिएन नि।
दिपेन्द्रलाई माथि सुताइए पनि तलको कार्यक्रम भने जारी रह्यो। पार्टीमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, मुमा बडा महारानी रत्न, अधिराजकुमार निराजनका अतिरिक्त राज परिवारका अन्य सदस्यहरू रम्न थाले। 8:30 बजे आफ्नो कार्यालयबाट हिँड्दै पार्टी स्थलसम्म आएका वीरेन्द्रले सबैभन्दा पहिले मुमा बडा महारानी रत्नसँग केही मिनट कुराकानी गरे। त्यसपछि वीरेन्द्र बिलियार्ड कोठातर्फ लागे। त्यसपछि बल्ल सुरु भयो पार्टीको रौनक। सबैजना आफ्नो धुनमा थिए। अकस्मात दिपेन्द्र हतियार बोकेर बिलियार्ड कोठासँगै जोडिएको डाइनिङ हलको पूर्वपट्टिको बैठकबाट जमघटमा प्रवेश गरे। उनको काँधमा M16 र सर्टगन झुन्डिएको थियो। ग्लक पिस्तोल अझैसम्म कम्मरमै थियो। दिपेन्द्रले कालो Heckler and Koch AP5 sub machine गनले कोठाको सिलिङ र पश्चिमपट्टिको भित्तातिर फायरिङ गर्न थाले। अनि बिलियार्ड टेबलको पूर्व छेउतर्फ रहेका दिपेन्द्रले आफन्तसँग कुरा गरिरहेका बुबा वीरेन्द्रलाई 81 गोली हानेर पछि हटे। वीरेन्द्रलाई 3 गोली लाग्यो। त्यसपछि दिपेन्द्र बाहिर निस्के, पार्टीमा सहभागी अन्य निम्तालुको बाटो रोक्न। दिपेन्द्र फेरि बिलियार्ड कोठामा आएर केही समय अघि मात्र भुइँमा राखेको टेलिस्कोप सहितको M16 rifle फेरि बोके। त्यसपछि पालै पालो आफ्नै बहिनी ज्वाइँ कुमार गोरख शमशेर राणा, काका धीरेन्द्र र फुपाजु कुमार खड्ग विक्रम शाहलाई गोली बर्साउन थाले। अब उनको निशानामा परिन् बहिनी अधिराज कुमारी श्रुति। त्यसपछि फुपूहरू शारदा शाह, शान्ति सिंह, शाहजादी जयन्ती शाहलाई पनि उनले बाँकी राखेनन्। अनि दिपेन्द्रले आफ्नै काकी कोमल शाहलाई गोली हाने। 2 गोली लागेर भुइँमा लडेकी कोमललाई छेक्न गएकी अधिराज कुमारी शान्ति राज्यलक्ष्मी सिंहलाई पनि दिपेन्द्रले गोली बर्साए। उनी कोमलमाथि ढलिन् र कोमल बाँचिन्।
कुमार गोरख शमशेर, केतकी चेस्टर घाइते भए। रवि शमशेर राणा पनि बाँच्न सफल भए। महेश कुमार सिंहलाई कुइनामा गोली लाग्यो। हिमानी शाह, पूजा शाही, सीतासमा शाह, दिलासा राणा छुट्टै कोठामा रहेकाले बाँच्न सफल भए। शाहजादा पारस शाह, अधिराजकुमारी शोभा र प्रेरणा पनि बाँच्न सफल भए। उनीहरूमाथि गोली हानेपछि दिपेन्द्र बिलियार्ड कोठातिर लागे। लगत्तै उनी कोठाको पूर्वतिरबाट बाहिर निस्के। त्यहाँबाट पूर्वतिर रहेको भित्री बगैँचातिरबाट भाग्न थाले। यसरी राजपरिवारका महत्वपूर्ण सदस्यहरूमाथि गोली हानेर भाग्दै गरेका दिपेन्द्रलाई त्यो बगैँचामा आमा ऐश्वर्यले खेदिन्। आमा ऐश्वर्यलाई पछ्याउँदै अधिराजकुमार निराजन पनि दिपेन्द्रलाई खेद्न थाले। यही भागदौडकै बीचमा दिपेन्द्रले आमा ऐश्वर्य र भाइ निराजनमाथि पनि गोली चलाए। केही बेरपछि फेरि बगैँचाको तलाउ नजिकैबाट गोलीको आवाज आयो र त्यो आवाज नै त्यस भयानक रातको अन्तिम गोलीको आवाज थियो। बगैँचामा दिपेन्द्रले आफैलाई गोली हानी आत्महत्या गरेका रहेछन्। दिपेन्द्रको त्यो दर्दनाक आवाज बिरालोले राति निकाल्ने आवाज जस्तो थियो। साँच्चै भन्ने हो भने त्यस दुर्घटनाका प्रत्यक्षदर्शी पूर्व युवराज पारस शाहलाई त्यस दिन त्यो पार्टीमा जाने पटक्कै इच्छा थिएन रे। उनको अर्को पार्टीमा पनि जानुपर्ने थियो रे। साथमा उनीसँग जाँदै थिए तत्कालीन अधिराजकुमार निराजन, तर दिपेन्द्रले उनीहरूलाई जानै दिएनन्।
त्योभन्दा एक हप्ता अगाडि अर्कै ठाउँमा यो फ्राइडे थियो, अनि निराजन र म दुईजनै गएर दाइ हाम्रो नेक्स्ट फ्राइडे एउटा प्रोग्राम थियो बाहिरपट्टि, एउटा साथीका पार्टी थियो, हामी त्यो दिन नआउँ, हामी त्यो पार्टी जानुपर्छ, नआए हुँदैन भनेर सोद्धाखेरि होइन नआए तिमीहरू दुईजना चाहिन्छ भनेर त्यस्तो हुकुम भयो होइन। त्यो चाहिँ नि कहिले पनि हुकुम होइन थियो, हामीले जाऊ तिमीहरू हुकुम, जहिले पनि जाऊ हुकुम हुन्थ्यो, तर त्यो दिन चाहिँ नि होइन तिमीहरू त्यहाँ चाहिन्छ हुकुम भयो।
त्यो जमघटमा निम्तालुहरूको संख्या 24 जना थियो। सबैलाई बेलुकी 7:30 बजेको समयमा बोलाइए पनि अधिकांश सदस्य 8 बजे आइपुगेका थिए।
त्यो दिन त्यो काली लाग्दो क्षण, तपाईँ जुन आफन्तजनहरू चाहिँ गुमाएको अवस्था थियो र एउटा फिल्ममा पनि नसोचेको जस्तो एउटा घटना, एउटा अकल्पनीय घटना घटेको थियो रोयल प्यालेसमा, र त्यो बेलाको क्षण तपाईँ अहिले कसरी सम्झनुहुन्छ? अहिले चाहिँ त्यो एउटा काली लाग्दो जुन क्षण थियो त्यसलाई तपाईँले प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो, तपाईँ त्यो चाहिँ अहिले कसरी त्यसलाई चाहिँ हेर्नुहुन्छ? तपाईँले चाहिँ, तपाईँ त प्रत्यक्ष त्यहीँ उपस्थित भएकाले अहिले त्यसलाई कसरी सम्झन चाहनुहुन्छ?
होइन, त्यो बेला त 3 दिन रुने टाइम पनि पाइनँ हेर्नुहोस्। 3 दिन त उठ्या उठै थिएँ, यता हस्पिटलको यता, यताबाट उता, 3 दिनसम्म त सोध्नु पनि पाइनँ, रियलाइज पनि गर्न पाइनँ हेर्नुहोस् के भयो भनेर। अब त्यहाँ ह्यान्डल गर्नुपर्ने सिनारी आयो होइन, बुवा पनि यहाँ होइसिँदैन थियो, म एक्लै थिएँ यहाँ, सबै कुरा ह्यान्डल गर्ने मलाई हो। बुवा साह्रो पनि एक दिन ढिलो भयो, पोखरामा होइसिन्थ्यो। त्यो बेलामा चाहिँ नि I think हाम्रो जुन कन्सेप्ट, हाम्रो जुन ट्रेनिङहरू हुन्छ त्यो चाहिँ नि किकिङ गर्यो हेर्नुहोस्। त्यो किकिङ नगरे भएदेखि मैले त्यो बेलामा जसरी ह्यान्डल गरेँ त्यो ह्यान्डल गर्न चाहिँ गाह्रो सक्दिनँ थिएँ जस्तो लाग्छ मलाई। त्यो ह्यान्डल गर्नुमा नै मेरो समय, मेरो सम्पूर्ण समय त्यसमा गयो हेर्नुहोस्। त्यो त मैले त्यो बेलामा कस्तो भयो भनेदेखि सोच्ने त टाइमै थिएन, बुझ्नु भएन, त्यो ह्यान्डल गर्नेमै त्यो टाइम गयो मेरो सबै।
भनेपछि जुन आफन्तजनहरू तपाईँले गुमाउनु भयो उनीहरूप्रति चाहिँ एउटा श्रद्धाञ्जलीको आँसु चाहिँ खसाल्न नपाउँदै फेरि दायित्वमा पनि जानुपर्ने अवस्था आयो। त्यो बेलाको जुन विषम परिस्थिति थियो त्यो सम्हाल्नलाई चाहिँ आफूलाई चाहिँ एउटा सबै कुराहरू बिर्सिएर पनि दायित्वमा चाहिँ जानुपर्ने स्थिति आयो भन्न खोजेँ।
हजुर।
भनेपछि जस्तो अब तपाईँ एउटा भाग्यमानीको रूपमा पनि आफूलाई हेर्नुहुन्छ कि त्यस्तो एउटा काली लाग्दो अवस्थाबाट पनि तपाईँ बाँच्न सफल हुनुभयो, त्यसको रूपमा हामीले यो बुझ्दा हुन्छ तपाईँ एउटा भाग्यमानी व्यक्ति पनि हो भन्ने अर्थमा बुझौँ।
अब हेर्नुहोस्, म मात्रै होइन, त्यहाँ धेरैजना बाँचेको छ हेर्नुहोस्।
मृत्युको मुखबाट बाल बाल फर्किनु भयो
हजुर हजुर। अब त्यहाँ त अब डेफिनेटली अफकोर्स त्यहाँ धेरैजना जतिजना त्यो बेला बाँच्यो सबै भाग्यमानीहरू हो हेर्नुहोस्। नभएदेखि त्यो सिनारी यस्तो थियो कि त्यहाँबाट कोही पनि निस्किँदैन थियो। एउटा केजमा जस्तो कुखुरालाई राखेर होइन, त्यस्तो सिनारी थियो हेर्नुहोस् त्यहाँ होइन। अब त्यहाँ जे पनि हुन सक्थ्यो।
भनेपछि सुरक्षाकर्मीहरू पनि एउटा सफल हुन सक्ने अवस्था थिएन, आफ्नोहरू नितान्त पारिवारिक थियो।
हजुर हजुर, उनीहरूको त केही मिस्टेकै छैन त्यहाँ।
त्यो भित्र भएको कारणले गर्दा।
यो त जहिले पनि हुन्थ्यो हेर्नुहोस्, यो त यो फ्राइडे भएको त यो मेरो आफू बुवाको टाइमदेखि भएको कुराहरू, यो फ्राइडे भइरहेको, त्यहाँभित्रको पनि आउँदैन हेर्नुहोस्, फ्यामिलीको उसमा को आउँछ, को पनि आउँदैन। अब त्यहाँ त मेन गर्नुपर्ने नै हामीहरू थियौँ। त्यहाँ के भइहाल्यो भनेदेखि मेन गर्नुपर्ने दा म र भाइ तिनजना थियौँ हेर्नुहोस्, यङ जेनेरेसन भने। अब हामीमा एकजनाले त्यो गरिदिएपछि कसो के लाग्छ भन्नुहोस् होइन, भित्रैबाट भएपछि त त्यो उनीहरूको त केही दोषै छैन यसमा, सिक्युरिटीको केही दोषै छैन।
आमन्त्रण गरिएका मध्ये तत्कालीन अधिराजकुमारी प्रेक्षा, कुमार मोहनबहादुर शाही र राजकुमारी विमला सिंह उपस्थित भएनन्। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाह त्यो बेला पोखरामा रहेकाले उनलाई बोलाइएको थिएन। आफ्नै निवास भएकाले त्रिभुवन सदनमा बेलुकी 7:30 बजे भन्दा अघि नै दिपेन्द्र पुगिसकेका थिए। घटनामा तत्कालीन राजारानी सहित 10 जना मारिएका थिए। रमाइलो पार्टी एकाएक अन्तिम पारिवारिक जमघट मात्र बनेन, एकैछिनमा एउटा सिंगै वंशनाश भयो। मानिसलाई लागेको थियो यो दुर्घटनाले विकराल रूप लिनेछ र नसोचेको परिणाम भोग्नुपर्नेछ। तर हिन्दीमा एउटा उखान छ, रात गई बात गई। ठ्याक्कै दरबार हत्याकाण्डमा पनि यस्तै भयो। अहिले मानिससँग यो दुर्घटनालाई सम्झने फुर्सद कमै मात्रै छ।